बजाउनु। यो दबाइदिनु है, यो दबाउनु है, यो है, केही नगर्नु।
कहाँ बाटामा लाउनु भित्र।
आउँदैन नि, आउन।
श्री मणिभद्र मुनि महाराजजी, बाल संस्कारक श्री पुनित मुनिजी महाराजजी, श्री सुदेश मुनिजी महाराजजी, महासती श्री लक्ष्मीजी महाराजजी, महासती श्री वैशालीजी महाराजजी, महासती डाक्टर सिर्जनाजी महाराजजीको सर्वोदय शान्ति पदयात्रा भारतको दिल्लीदेखि नेपालको मुक्तिनाथ धाम हुँदै आज यो सुन्दर नगरी पोखरामा यहाँ अत्यन्तै विशिष्ट व्यक्तित्वहरूको बीचमा उहाँकै प्रेरणाबाट जैन स्थानक भवन नेपालको यो ऐतिहासिक रूपमा पहिलो जैन स्थानक भवन निर्माण भयो। यस जैन स्थानक भवनमा आज मङ्गल प्रवेश कार्यक्रम रहेको छ। यस मङ्गल प्रवेश कार्यक्रममा स्वस्ति वाचन गरेर मङ्गल प्रवेश गराइदिनु हुनको लागि महर्षि वेद वृद्धाश्रमका बटुकहरूद्वारा स्वस्ति वाचन गरेर प्रवेशको लागि अनुरोध गर्दछु।
ॐ शुक्लां ब्रह्म विचारसार परमा मध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यं जगारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे त्वां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदां। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गणानाथ सरस्वती रवि शुक्र बृहस्पतिं पञ्चेतां संस्मरे नित्यं वेदवाणीं प्रवर्तयेत्। हरेः ॐ स्वस्ति न इन्द्रो वेद सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सदार्क्षो अरिष्टाने मेः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षवेदजतराः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्भिर्व्यासे महे देवायतं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु।
परम पूज्य गुरुदेवको चरणमा कोटि कोटि वन्दना। हजुरहरू सबैजना अत्यन्तै शान्ति रूपमा आफ्नो स्थान ग्रहण गरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्दछु।
आजको यो अत्यन्तै दिव्य कार्यक्रम, यो पवित्र भूमि जहाँ पूज्य गुरुदेवको पदा।
प्रसाद हुन्छ, पछि लगाइदिनु राख है। सब ल्याउनु। अर्को छ
राजन सर।
प्लास्टिक।
नेपाललाई गौरव भयो राख्नुहोस्, यहीँ राख्नु, यसमा राख्नु। कति समय हामीसँग अनि यही जानु।
हुन्छ, त्यहाँसम्म जानु। अहिलेदेखि एकादशी पूजा पनि प्रवचन कार्यक्रममा चाहिँ 105 वर्ष।
सबैजना बस्नुहुन्छ, म र चाहिँ जगन्नाथजी कर्ता भएर जान्छौँ।
पछि आइसक्यो,
हामी आउँछौँ 9 बजे।
म आउँछु।
उहाँलाई त।
अब हामी निस्कनुपर्छ होला, अब निस्कनुपर्छ होला, धेरै कुरो गर्नुहुन्न।